दर्शक महानुभावहरू नमस्कार। गेटा आँखा अस्पतालद्वारा सञ्चालित कार्यक्रम दृष्टि सन्देशमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विशेष गरी आँखा सम्बन्धी आम नागरिकहरू समक्ष विभिन्न विशेषज्ञहरू बोलाएर यहाँहरू समक्ष चाहिँ विभिन्न रोगका सन्दर्भमा रोगबाट बच्ने र रोग सम्बन्धित जानकारीहरू, सन्देशमूलक जानकारी यहाँहरूको सामुन्ने प्रवाह गर्ने प्रयास गरिरहेका हुन्छौँ। र यसैबीच आजको अतिथिका रूपमा हामीसँग हुनुहुन्छ विशेष गरी जलबिन्दु रोग विशेषज्ञका रूपमा चाहिँ कार्यरत हुनुहुन्छ डाक्टर स्मद अधिकारी। उहाँसँग रहेर विशेष गरी उहाँको कार्यक्षेत्रको कुरा, अनुभवको कुरा र गेटा आँखा अस्पतालको सन्दर्भ र विशेष गरी आज हामी जलबिन्दुको सवालमा रहेर उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ डाक्टर।
नमस्ते, म चाहिँ गेटा अस्पतालको नेत्ररोग तथा जलबिन्दु रोग विशेषज्ञ रूपमा कार्यरत छु।
अब हामी समग्रमा चाहिँ एकैछिनमा विषयवस्तुहरू जोडौँला, यहाँको विशेषज्ञताको सन्दर्भ र विशेष गरी यहाँको व्यक्तिगत यहाँहरूले हेर्दै आइराख्नु भएको जानकारी विशेषज्ञताको सन्दर्भमै सवाल जोडौँ।
हजुर हजुर
यहाँको जुन जलबिन्दु रोग विशेषज्ञ डाक्टरको रूपमा अहिले कार्यरत हुनुहुन्छ, अब आम नागरिकले सरल भाषामा चाहिँ जलबिन्दु भनेपछि चाहिँ कसरी बुझ्ने यो रोगलाई, यहीँबाट सुरु गरौँ।
हजुर हजुर, म चाहिँ गेटा अस्पतालमा काम गरेको विगत 6 वर्ष भयो। त्यो बिचमा पनि 1.5 वर्षदेखि चाहिँ म जलबिन्दु रोग विशेषज्ञको रूपमा कार्यरत छु। अब बिरामीलाई जलबिन्दु भनेको के हो भनेर भन्दाखेरि सुरुमा चाहिँ पहिला आँखाको बारेमा केही दुई शब्द भन्न चाहेँ। मैले सानो एउटा आँखाको मोडल पनि लिएर आएको छु, यहाँ देखाउन चाहन्छु। हामीले चाहिँ हाम्रो आँखालाई चाहिँ एउटा फोटोग्राफिक क्यामेराको रूपमा एकछिन तुलना गरौँ। जस्तै अब हजुरको क्यामेराको लेन्स हुन्छ, त्यसले चाहिँ लेन्सले चाहिँ हजुरको प्रकाशलाई चाहिँ क्यामेराको रिलमा फोकस गर्छ। त्यस्तै हाम्रो आँखामा पनि लेन्स हुन्छ अनि अगाडि कोर्निया हुन्छ। त्यो अब हामीले बाहिर हेर्ने प्रकाशलाई चाहिँ त्यो लेन्स र कोर्नियाले पछाडि यो दृष्टि पर्दा रेटिनामा फोकस गर्छ। रेटिनामा त्यो दृष्टि फोकस भइसकेपछि त्यो हामीले के देख्यौँ भनेर थाहा पाउनलाई चाहिँ त्यो दृष्टिको तरङ्गलाई चाहिँ यो चाहिँ हाम्रो यहाँ मेन नसा हुन्छ, यसलाई हामी अप्टिक नर्भ भन्छौँ। यो अप्टिक नर्भले चाहिँ यहाँबाट तरङ्गलाई दिमागसम्म लान्छ र हामीले चाहिँ के देखिरहेको छौँ भने हामीलाई थाहा हुन्छ। र कुनै कारणवश यो अप्टिक नर्भहरू सुक्दै गयो भने, यसको कारणमा हामी पछि जाउँला, यो नर्भ सुक्दै गयो भने चाहिँ बिरामीको त्यो दृष्टि कम कम हुँदै हुँदै उसको दृष्टि परिधि घट्दै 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 आउँछ र अन्त्यमा अहिले अन्धो पनि गराउँछ। त्यो नै जलबिन्दु रोग हो।
जलबिन्दु रोगको चाहिँ अब शिकार हुने व्यक्ति अथवा चाहिँ सामान्यतया नागरिक चाहिँ कसरी यो रोगबाट चाहिँ ग्रसित हुन्छ, यो रोग चाहिँ कसरी लाग्छ सामान्यतया आक्रमण हुने चाहिँ?
हजुर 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 हजुर, त्यो बुझाउन म फेरि ब्याक यसमा मोडलमा आएँ। अब हाम्रो के छ भने हाम्रो शरीरको हरेक भागलाई त हजुरलाई त त्यसलाई त अक्सिजन चाहियो, ग्लुकोज चाहियो, त्यसलाई रगतले सबै त्यो पुर्याइरहेको हुन्छ। तर हाम्रो आँखा त पारदर्शी हुनु पऱ्यो, त्यहाँ अगाडिको लेन्स र कर्नियामा त हजुरको प्रकाश जाने बाटो हुनु पऱ्यो, त्यो त पारदर्शी हुनु पऱ्यो, त्यहाँ रगत आउन मिलेन। अनि कस्तो हुन्छ भने हजुरको चाहिँ हाम्रो यो आँखा पछाडि एउटा सिलियरी बडी भन्ने हुन्छ, यसले एउटा पानी निकाल्छ, आँखाको तल भनौँ पानी भनौँ, यसलाई हामी एक्वस ह्युमर पनि भन्छौँ। त्यो एक्वस ह्युमर चाहिँ यहाँबाट बनेपछि हजुरको चाहिँ त्यो यो लेन्सको बाटो हुँदै अगाडिपट्टि आउँछ। त्यो अगाडि यसले लेन्स र कर्नियामा आफ्नो त्यो आहारा दिइसकेपछि त्यसले यहाँबाट उसको माथिपट्टि निक्लिने बाटो पनि हुन्छ। त्यो बाटो चाहिँ कस्तो हुन्छ भने हजुरको चाहिँ अगाडि नानी कर्निया हुन्छ, यहाँ हजुरको लेन्सको अगाडि आइरिस हुन्छ, त्यहाँ बाटो एउटा बाटो हामी यसलाई एङ्गल भन्छौँ। त्यो बाटो हुँदै त्यो माथि पास हुने हो। त्यो बाटो कुनै कारणले त्यो एङ्गल नै साँघुरो भयो भने पनि हजुरको चाप बढ्ने भयो एउटा कुरा। अर्को चाहिँ एङ्गलबाट कटेपछि माथि हजुरको एउटा चाहिँ हाम्रो आँखामा ट्राबिकुलर मेसवर्क भन्छ, त्यहाँबाट चाहिँ यो चाहिँ मसिनो मसिनो छिद्र हुन्छ नि, त्यो आँखाले देखिन्न, त्यो माछाको जाली जस्तो यस्तो उन्नेको हुन्छ जाली जस्तो, त्यहाँबाट छिर्ने बाटो हुन्छन्। केही कारणवश जलबिन्दु हुने बिरामीहरूमा त्यो बाटोले त्यो राम्ररी काम गर्दैन, नगरेपछि आँखाको प्रेसर बढ्दै बढ्दै जाने भयो, त्यही चाप चाहिँ अगाडिबाट पछाडिसम्म जाने भयो, त्यो चापको कारणले पनि जलबिन्दु भएर नसा खिँदै खिँदै गएर मान्छे अन्धो हुँदै जाने हो। अनि कतिपय अवस्थामा चाहिँ कसैको प्रेसर नर्मल छ भने पनि हाम्रो चाहिँ यो नसा नै आफै कमजोर पनि हुन्छ। त्यस्तोमा चाहिँ हजुरको चाहिँ यो चाप नर्मल लागे पनि जलबिन्दुले असर गरिरहेको हुन्छ।
यो जलबिन्दु रोगको अब लक्षण चाहिँ कसरी थाहा पाउने नागरिकले चाहिँ, अब आम मान्छेले चाहिँ कोही त्योबाट ग्रसित हुनुहुन्छ भने अथवा चाहिँ यो मलाई रोग लागेको छ भने चाहिँ कसरी थाहा पाउन सक्छ, अथवा चाहिँ यसको लक्षणहरू चाहिँ के कस्ता लक्षणहरू देखा पर्छन्?
हजुर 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 हजुर, अब हामी लक्षणमा आउँदाखेरि के हुन्छ भने हजुरको चाहिँ यसलाई पनि मैले अब 3 भागमा बाँड्न चाहेँ। यसमा चाहिँ एउटा बच्चामा हुने जलबिन्दुमा जाउँ सुरुमा, त्यो पछि हजुरको यो अहिले भने हजुरले एङ्गल भने त्यो एङ्गल साँघुरो कुरा गरेर एउटा एङ्गल खुला छ, एङ्गल चाहिँ ओपन छ, तर माथिपट्टि बाटो निक्लिने छिद्रहरू साना छन्। त्यसरी म 3 भागमा बाँडेँ हजुरलाई मैले है त। अनि के छ बच्चा भने के छ भने बच्चाले त अब आँखा देखेन त भन्दैन, हरेक रोगमा त हाम्रो दृष्टिमै असर गर्ने हो। सुरुमा त बच्चाले त मैले आँखादेखि त भन्दैन बच्चाले। अनि के छ भने बच्चाको खण्डमा के हुन्छ भने हजुरको चाहिँ बच्चाको चाहिँ आँखा चाहिँ अलिक ठुलो देखिन्छ, अस्वाभाविक ठुलो देखिने, उसको आँखाको चाप बढिरहेको हुन्छ। उसको बच्चाको चाहिँ कस्तो हुन्छ भने उसको चाहिँ आमाको गर्भदेखि नै उसको त्यो जुन चाहिँ यो एङ्गल भने यो जाने बाटो छिद्र भने राम्ररी विकास भएको हुँदैन यो। अनि उसको त्यो काम अगाडिबाट पानी त अगाडि आइरहेछ हजुरलाई, तर जाने बाटो त्यो राम्रोसँग बनेको छैन। यसले गर्दा प्रेसर बढ्दै बढ्दै आउँछ। त्यो भएपछि बच्चाको चाहिँ के हुन्छ भने आँखा धेरै रसाउने, पानी आउने, आँखाबाट धेरै आँसु बग्ने। हुन त आँसु बग्ने रोग अरू पनि छन्, त अरू रोगमा चाहिँ हजुरको चाहिँ कचरा पनि लाग्छ भने यसमा चाहिँ हजुरको कचरा आउँदैन, बच्चाको धेरै आँसु आउने, होइन बच्चाले उज्यालो हेर्न सक्ने। कतिपय आमा बुवाहरू आउनुहुन्छ बाट भन्नुहुन्छ कि मेरो कोठामा बत्ती बाल्यो कि बच्चाले आँखा चिम्लिन्छ भन्नुहुन्छ। अनि कसैको चाहिँ अब धेरै प्रेसर बढ्दै गयो भने चाहिँ हजुरको त्यो नानी नै धमिलो भएर नानीमा सेतो देखिने यस्तो पनि हुन्छ बच्चाको खण्डमा भयो हजुरको है त। हामीले त्यसरी हेरेर बच्चालाई देखाउन हजुर त्यसरी ल्याउनु पऱ्यो, आँखा देखाउन ल्याउनु पऱ्यो।
बालबालिकाको उमेरमा।
अर्को चाहिँ भनौँ अघि चाहिँ एङ्गल क्लोज भने हजुरलाई है त, अघि त बाटो भने बाटो नै साँघुरो छ कि हजुरको, त्यो चाहिँ पानी अगाडि आइरहेछ, जाने बाटो छिद्र जाने बाटो नै साँघुरो भएपछि त कहिले यसमा चाहिँ एक्कासी प्रेसर बढिदिन्छ कि, एक्कासी प्रेसर बढेपछि के हुन्छ हजुरलाई भने बिरामीलाई आँखा दुख्ने, टाउको दुख्ने, हजुरको टाउको दुखाइ यसरी दुखाइ जाने, त्यो आँखामा प्रेसर बढाएको छ नि त्यही माथितिर टाउको दुख्ने हुन्छ हजुरलाई, आँखाको रातो हुन्छ, आँखा रातो हुने, कसैलाई चाहिँ आँखामा कसैलाई चाहिँ धेरै प्रेसर बढ्यो भने चाहिँ बान्ता पनि हुने त्यो हुन्छ। अनि कोही कोही बिरामीले चाहिँ त्यो आँखामा त्यो प्रेसर बढेपछि त्यहाँ नानीमा नानी धमिलो हुन्छ। अनि कोही कोही चाहिँ बिरामीले चाहिँ बत्तीमा हेर्दाखेरि गोलो गोलो इन्जिन जस्तो गोलो गोलो देख्छु पनि भन्छन् कति बिरामीहरूले। यो चाहिँ हजुरको 81 प्रेसर बढेको खण्डमा। र अर्को छ हजुरको चाहिँ कस्तो छ भने यसमा चाहिँ प्रेसर त्यो बाटो चाहिँ हजुरको खुला छ, त्यो जाने छिद्रहरू चाहिँ त्यसले राम्ररी काम गरिरहेको छैन, यसमा चाहिँ प्रेसर अलिअलि अलिअलि गर्दै बढिरहेको हुन्छ। यसमा चाहिँ बिरामीलाई थाहा हुँदैन, बिरामीले मलाई यो दुख्ने यसमा केही नै हुँदैन, उसलाई थाहै हुँदैन उसलाई। कहिले काहीँ बिरामी आउँछ, कहिले काहीँ हाम्रोमा बिरामी आएर हुन्छ, हेर्दाखेरि चाहिँ एक्कासी धेरै नसा ड्यामेज भइसकेको पनि देखिया छ। त्यही भएर जलबिन्दुको चाहिँ यो त्यो स्याडली भन्दाखेरि चाहिँ यस्तै खाले जलबिन्दु चाहिँ धेरै कमन छ कि हाम्रो समाजमा। बिरामीलाई थाहा हुँदैन हजुरलाई के भएको, बिरामीलाई के भयो त बिरामी आउँछ, केही भएकै हुँदैन, अनि आएर हेर्दाखेरि एक्कासी नसा खराब भइसकेको हुन्छ। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने जलबिन्दुको चाहिँ बेला बेलामा जाँच गरिराखौँ, लक्षण छैन। अनि हाम्रो जलबिन्दुलाई चाहिँ के भन्छ भने हाम्रो आँखा रोगमा चाहिँ यसलाई चाहिँ हाम्रो साइलेन्ट थिफ अफ भिजन पनि भन्छ। साइलेन्ट छ, लक्षण छैन तर दृष्टि खराब भइसक्यो त्यो पनि भन्छ।
अब यसमा जस्तो एउटा चाहिँ यहाँले बच्चामा हुने कुराहरू गर्नुभयो, तीन भागमा विभाजन गर्दाखेरि अन्य दुई भागको चाहिँ कसरी जानकारी हुन्छ, त्यसको लक्षणहरू,
हजुर हजुर, म हजुरलाई भने बच्चाको चाहिँ भनिहालेँ हजुरलाई, मैले अघि भने हजुरलाई, बच्चाको आँखामा यो चाहिँ आँसु धेरै बग्ने, बच्चाले उज्यालो हेर्नु नसक्ने, बच्चाको आँखा चाहिँ अलि अस्वाभाविक ठुलो लाग्ने, अनि धेरै नै प्रेसर भयो भने आँखाको नानी पनि धमिलो हुने भयो, बादल आँसु धमिलो देख्ने भयो, त्यो बच्चामा देख्ने भयो हजुरलाई। त्यो पछि अलिकति अब ठुलो मान्छेमा भनौँ कसैको अब त्यो बाटो साँघुरो छ, प्रेसर बढेको हुन्न, कहिले काहीँ फेरि कहिले काहीँ हजुरको एक्कासी प्रेसर बढिदिन्छ कि, बाटो साँघुरो भइरहेको हुन्छ हजुरलाई, प्रेसर बढिरहेको हुँदैन, त्यसले काम गरिरहेकै हुन्छ, कहिले काहीँ एक्कासी प्रेसर बढिदियो भने चाहिँ हजुरको चाहिँ आँखा दुख्ने, आँखा टन टन दुख्ने, आँखा रातो हुने, यो आँखासँगै टाउको पनि दुख्ने, बान्ता पनि आउने हुन्छ।
त्यो भनेको कुन उमेर समूहहरूमा बढी देखा पर्छ?
यसमा चाहिँ उमेर समूह भन्दा पनि कस्तो छ भने यो बाटो कस्तोमा साँघुरो हुने भन्ने कुरा हुन्छ कि हजुरको। कोही कोही चाहिँ अब मैले इक्जाम्पल दिन चाहेँ, कसो बेलामा चाहिँ के हुन्छ भने कसै कसैको चाहिँ आँखाको त्यो बनावटै यस्तो हुन्छ, त्यो बनावटै सानो, कसैको आँखा बनावटै सानो हुन्छ कि हजुरको, धेरै जसो प्लस पावर लाग्ने बिरामीमा यस्तो देखिया छ, कसैको आँखाको साइजै सानो हुन्छ, त्यो सबै कुरा साना साना हुन्छन्, यस्तो बिरामीमा चाहिँ यस्तो देखिएको छ।
यो रोग चाहिँ जलबिन्दु चाहिँ उमेर समूहले चाहिँ कस्तो प्रभाव पार्छ? उमेर समूहलाई त्यस्तो अथवा अन्य रोगहरूमा हुन्छ नि त, यति उमेर समूहलाई चाहिँ बढी आक्रमण गर्न सक्ने अथवा चाहिँ त्यस्तो देखा पर्छ भनेपछि यो जलबिन्दुलाई चाहिँ उमेर समूहले चाहिँ कस्तो प्रभाव पार्छ?
हजुर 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 हजुर, जलबिन्दु भनेको यही उमेर त्यो उमेर भन्ने छैन, यो बच्चादेखि वृद्धसम्म जसलाई पनि हुन सक्यो। यसमा नि अब बच्चाको हुने जलबिन्दु अघि भने मैले आमाको त्यो उसको गर्भदेखि नै विकासक्रम राम्रो नभएर भने मैले हजुरलाई बच्चाको हुने जलबिन्दु। अनि ठुलो उमेरको चाहिँ अब जेनेटिक पनि हुन्छ, फेरि हजुर फ्यामिलीमा छ भने उसको त्यो छिद्रको राम्रोसँग काम गरिरहेको हुँदैन, जेनेटिकमा उसको त्यो जुन चाहिँ बाटो जाने बाटो छन् त्यो राम्रोसँग फिल्टर गर्न सकिरहेको हुँदैन, यस्तोमा चाहिँ जेनेटिक पनि कज पनि छ। अनि उमेर हुँदै आएपछि चाहिँ प्रायः जसो चाहिँ 40 वर्ष कटेकोहरूलाई चाहिँ यो अरू त्यो जेनेटिक छैन भने पनि उनीहरूको त्यो छिद्रले राम्रोसँग काम नगरेपछि जलबिन्दु भएको देखिया छ। तर योभन्दा फेरि त्योभन्दा कमला हुँदैन भन्ने पनि छैन, फेरि कम उमेरमा पनि हुनसक्छ। त्यो जलबिन्दु भनेको जुनसुकै उमेरलाई हुने भएर चाहिँ मुख्यतया चाहिँ 40 वर्ष कटेपछि देखिया छ भने, तर जोसुकैलाई पनि हुन सक्यो, कमन चाहिँ 40 वर्ष कटेपछिलाई हुन्छ त्यो उमेर समूहमा हेर्दाखेरि चाहिँ।
तर बढी आक्रमण अब यो जस्तो यहाँहरूले अब यहाँकै अनुभव पनि अब धेरै अपरेसनहरू पनि गर्नुभयो होला यहाँले, होइन?
हजुर हजुर
यो जलबिन्दु रोग लागिसके पश्चात यो चाहिँ शिकार भइसके अवस्था चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो कस्तो पाउनुहुन्छ उहाँहरूको, जस्तो यहाँहरूलाई उपचार गराउन आउँदाखेरि यहाँको अनुभव चाहिँ अलिकति सुनौ न।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ म यो त खास रोगकै लक्षण चाहिँ त्यति साह्रै देखिने अथवा अशक्तै भइहाल्ने जस्तो पनि देखिँदैन, उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउनुहुन्छ?
हजुर हजुर हजुर। कतिपय अब त्यो पनि अब कतिपय अवस्थामा कस्तो हुन्छ भने बिरामीहरू आउनुहुन्छ, आँखा देखाउन आउनुहुन्छ, उहाँलाई अलिकति दृष्टि कम हो कि भनेर प्रायः जसो आइराख्नु भएको हुन्छ उहाँहरू। अब हाम्रोमा के छ भने हाम्रोमा सुरुदेखि नै आँखाको जाँच हुने भइहाल्यो। अनि आँखा रोग भनेपछि हाम्रो सुरुमा त भिजन, दृष्टिमै असर गर्ने भने सुरुमा भिजन लिन्छौँ हामीले। त्यहाँ भिजनमा उसको कम देखेपछि के कारणले कम देख्यो, त्यो मोतीबिन्दु छ कि जलबिन्दु छ कि हजुरको अरू पर्दाको केही कारण पो छ कि वा सिम्पल चस्माको कारण पनि हो, त्यो पनि हामी हेर्छौँ। त्यो हेरेपछि हजुरको चाहिँ अनि अब त्यो चस्माले पनि भएको छैन, हजुरको मोतीबिन्दु पनि छैन भने पनि त्यो यतापट्टि शङ्का अरूतिर जाने भइहाल्यो। त्यो बाहेक पनि सबै बिरामीको हामीले चाहिँ आँखाको नसा हामीले हेरेका हुन्छौँ। नसामा जलबिन्दु देखिसकेपछि त्यो अवस्थामा बिरामीलाई थाहै हुँदैन। अब भन्छु बिरामीलाई तपाईँको नसा यति खराब भइसकेको छ भन्दाखेरि उहाँहरू कहिले आफू पनि अचम्मित पर्नुहुन्छ, यस्तो बिरामी पनि देखेको छु। कहीँ कहीँ चाहिँ के हुन्छ भने हजुरको चाहिँ कोही अलिअलि जनचेतना पनि अहिले आएको छ यसमा, यो जेनेटिक भनेर उहाँहरूले थाहा पाएपछि चाहिँ कतिपय अवस्थामा चाहिँ बिरामीहरूले चाहिँ अब उहाँको नाताहरू अब बिरामी कुनै जन्मित बिरामी छ भने कहिलेकाहीँ उहाँले आफ्नो छोराछोरी पनि आउनु भएको छ मबाट, मलाई मेरो आमा बुवालाई छ, मलाई छ कि छैन भनेर सोध्ने पनि हुन्छन्। कतिपय धेरै जस्तो अवस्थामा चाहिँ बिरामीहरूलाई थाहै हुँदैन मलाई जलबिन्दु छ भनेर। एक्कासी त्यो हामी दुवै आँखाले हेरेर हुन्छौँ, उनीहरूलाई आइडिया हुँदैन। अब यो आँखाले यति हेरिरहेको छ भने अर्को आँखाले यति हेरेर हुन्छ भने त्यसले ओभरल्याप भइरहेको छ नि त हाम्रो दृष्टि त। अनि जलबिन्दुले कहिलेकाहीँ दुवै आँखामा उत्तिकै एट्याक नभए हुनसक्छ कि एउटामा धेरै एउटामा कम हुन्छ, अनि आफूलाई थाहा हुँदैन, अनि आँखाले एक्कासी आउँदाखेरि चाहिँ जलबिन्दु भएको पनि देखेको पनि छ।
अब यो अन्य रोगहरूमा चाहिँ कतिपय रोगहरूमा बिना अपरेसन अथवा अपरेसन भन्ने हुन्छ, यो जलबिन्दु रोगको उपचार विधि चाहिँ, उपचार प्रविधि चाहिँ के के हुन्छ, प्रविधि चाहिँ कसरी उपचार गरिन्छ जलबिन्दु?
हजुर हजुर हजुर। जलबिन्दु रोग सुरुमा त हजुरको जलबिन्दु रोग हामीले थाहा पाउनु पऱ्यो, हेर्नु पऱ्यो, जाँच हुन्छ, सबै जाँच हुन्छ। अनि जलबिन्दु रोगको अब कस्तो अवस्थामा आएको छ त जलबिन्दु रोग, बिरामीको अवस्था कस्तो छ, उसको आँखाको नसाको अवस्था कस्तो छ, नसामा ड्यामेज कति भइसक्यो, उसको आँखाको चाप कति छ, सबै कुराहरूले यसलाई त्यो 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 हेरिन्छ हामीले, त्यसरी नै हामी अगाडि बढ्ने हो। अनि अब उसको चाहिँ अब प्रायः जसो केसमा चाहिँ हामीले चाहिँ मेडिसिनले नै ठिक हुन्छ। जलबिन्दु प्रेसरलाई चाहिँ मेडिसिनले नै हामी डाउन गर्छौँ। 90% केसमा चाहिँ हाम्रो के हुन्छ भने हाम्रो गेटामा पनि सबैतिर पाउने मेडिसिन हाम्रो गेटामा पनि अभाइलेबल छ। हामी बिरामीलाई मेडिसिनले नै कन्ट्रोल गर्छौँ। मेडिसिनले पनि भएन भने बल्ल हामी सर्जरी लेजरतिर जाने हो।
यो सर्जरीका लागि पनि अब गेटा आँखा अस्पतालमै पनि जलबिन्दुको सबै विधिहरू प्रविधिहरू प्रयोग गरेर उपचार गर्न सक्ने अवस्था छ कि के छ?
हजुर, गेटा अस्पतालमा अब हाम्रो बिरामीहरू आउनुभएको बिरामीहरूलाई हामीले सबै जलबिन्दुको सबै सर्जरी गेटा अस्पतालमै उपलब्ध छ।
अब यसमा जस्तो हरेक कुराहरू हरेक रोगहरूमा जस्तो खानपानको पनि प्रभाव रहन्छ, यो जलबिन्दुमा चाहिँ यो खानपानको कुरा विशेष गरी यसमा चाहिँ केही प्रभाव पार्छ कि अथवा चाहिँ यसको भूमिका के रहन्छ डाक्टर साहब?
हजुर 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 हजुर। खानपानको कुरा गर्दाखेरि चाहिँ अब यो खाएर जलबिन्दु हुने, यो खाएर नहुने भन्ने छैन। हजुरको अब जहाँ रक्सी चुरोटले त सबैलाई नै असर गर्ने भइ नै हाल्यो। अब हजुरको अब प्रेसर बढेर अब रक्सी चुरोट खाने मान्छेको प्रेसर बढ्ला, प्रेसर बढेर पनि जलबिन्दु हुनसक्छ। म भन्छु हजुरलाई अहिले आँखाको प्रेसर, आँखामा धेरै प्रेसर बढेपछि आँखाको नसा फुटेर त्यसले ब्लिडिङभित्र ब्लिडिङ गएर त्यहाँ नयाँ नयाँ खराब नसाहरू बन्न थाल्छ कि त्यसले पनि अगाडि जलबिन्दु गराउला, त्यो अर्को पाटो छ। तर हजुरको चाहिँ जलबिन्दु यो खाएर हुने यो खाएर नहुने भन्ने छैन। मैले हजुरलाई भने रिस्क फ्याक्टर कुरा गर्छु म। नम्बर एक हजुरको चाहिँ हजुरको एज भनिहालेँ मैले, 40 कटेपछि धेरै पनि देखाएको छ भने। अनि हजुरको चाहिँ अब फ्यामिली हिस्ट्री, उसको परिवारमा छ भने उसलाई चाहिँ अरूभन्दा 2-3 गुणा धेरै हुने चान्स त्यो भयो। कसैको अनि हजुरको चाहिँ ग्लासको पावर धेरै हाई अथवा धेरै लो छ भने पनि जलबिन्दु हुन सक्ने डर भयो। अनि कतिपय अवस्थामा के देखाएको छ भने बिरामीहरूले चाहिँ अब आफै के अनधिकृत रूपमा चाहिँ आफैले बुझे त्यो औषधि एउटा हाल्छन् कि एउटा आँखामा हाम्रो चाहिँ आईमा चाहिँ एउटा स्टेरोइड भन्ने दबाई छ, स्टेरोइड भन्छ त्यसलाई। स्टेरोइड दबाई हाल्यो भने चाहिँ हजुरको चाहिँ त्यसले पनि आँखाको प्रेसर बढाउँछ। त्यो स्टेरोइड दबाई चाहिँ आफूले नबुझिकन आफैले हालेर लामो समय युज गऱ्यो भने चाहिँ त्यसले पनि आँखाको प्रेसरबाट त्यसले पनि जलबिन्दु भएको पनि देखिएको छ। अनि अर्को चाहिँ हजुरको चाहिँ अब त्यही भने मैले डायबिटिजमा भन्यौँ, डायबिटिजमा चाहिँ हजुरको पछाडि पर्दामा असर गर्छ, त्यसले गर्दा अगाडि पनि खराब नसाहरू बन्न थाल्छ, त्यसले पनि जलबिन्दु भएको देखाएको छ। अनि अर्को चाहिँ विभिन्न चोटपटकले सही अब कुनै अब आँखामा वरिपरि कुनै चोटपटक लागेको छ भने अहिले तत्कालै हजुरको चाहिँ त्यो जलबिन्दु नदेखे पनि कसैलाई 1 महिनामा, 2 महिना, कसैलाई 5 वर्षमा, 10 वर्षमा पनि पछि पनि जलबिन्दु देखाएको छ कि हाम्रो त्यो छिद्रहरूमा त्यसले असर गरेपछि त्यहाँबाट त्यसले फिल्टर राम्रो नभएपछि पछि गएर कालान्तरमा चाहिँ प्रेसर बढेर त्यसले पनि जलबिन्दु भएको देखिएको छ।
आँखाको प्रेसरकै कारण पनि अलिकति विस्तृत जाउँ न, प्रेसरकै कारण चाहिँ कसरी हुन्छ जलबिन्दु?
हजुर म हजुरलाई भने अघि जुन चाहिँ अब यहाँबाट जुन त्यो जाने बाटो जुन ब्लक भएपछि त्यो बिस्तारै त्यो चाप बढ्दै बढ्दै आउँछ हजुरको। त्यो चाप चाहिँ अगाडिबाट त्यो पछाडिसम्म त्यो चाप ट्रान्समिट भएपछि त्यसले नसालाई थिच्ने हो।
त्यो चाप बढेपछि नसालाई थिचेपछि जलबिन्दुले नसा खिँदै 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 जाने हो। यो चाहिँ अब एउटा चाहिँ त्यो एउटा थ्योरी यो छ। अर्को के छ भने यसमा चाहिँ जलबिन्दु भएको मान्छेको चाहिँ उसको चाहिँ कोही कोही मान्छेको चाहिँ प्रेसर फेरि नर्मल हुन्छ, फेरि प्रेसर नर्मल हुन्छ तर नसा जलबिन्दु भइरहेको हुन्छ। जस्तो चाहिँ उनीहरूको नसा नै पहिलेदेखि नै कमजोरी, हेर उसको नसा पहिलेदेखि नै कमजोर छ भन्ने पनि हुन्छ यसमा फेरि।
अब यो जलबिन्दु र विशेष गरी अब मोतीबिन्दु अलिकति सुन्दा उस्तै उस्तै पनि लाग्ने हुन्छ।
हजुर हजुर हजुर
यो जलबिन्दु र मोतीबिन्दुको अलिकति भिन्नता फरक चाहिँ के छ?
हजुर हजुर
यो चाहिँ यो रोगको लाग्ने लक्षणहरू अथवा चाहिँ यसको बारेमा चाहिँ अलिकति जानकारी गराउनु।
हजुर। यसरी बुझ्दाखेरि हजुरलाई मैले पहिला सुरुमा एउटा अन्धोपनको बारेमा थोरै भन्नुपर्ने हुन्छ। अब अन्धोपन पनि अब दुई थरी भयो हजुरको है त। एउटा चाहिँ अभोइडेबल ब्लाइन्डनेस भनेको चाहिँ हामीले चाहिँ अन्धोपन रोक्न सकिने, अर्को हुन्छ अनअभोइडेबल ब्लाइन्डनेस जुन चाहिँ अन्धोपन भइसक्यो त्यो जाँदैन। अब मोतीबिन्दु भनेको चाहिँ हजुरको चाहिँ विश्वकै चाहिँ अभोइडेबल ब्लाइन्डनेसको नम्बर 1 कज हो। मोतीबिन्दु भएर नदेखिने अन्धोपन जुन छ त्यो हामीले अपरेसन गरिसकेपछि अब लेन्स त यस्तो पारदर्शी हुन्छ, हजुरको पारदर्शी हुन्छ, यसमै बादल लागेपछि मोतीबिन्दु हुने हो। अनि हामीले यो लेन्सलाई अपरेसन गरेर निकालिदिन्छौँ। अपरेसन गरेर निकालेपछि नयाँ लेन्स हालिसकेपछि उसले देख्ने भयो, उसको ब्लाइन्डनेस हरायो, अभोइडेबल ब्लाइन्डनेस भयो भने जलबिन्दु भनेको कस्तो हुन्छ भने उसको चाहिँ जति दृष्टि गयो त्यो गइसक्यो, त्यो मानव उसको ड्यामेज धेरै भइसक्यो भने त्यो दृष्टि फर्केर आउँदैन, अपरेसन गरे पनि दबाई पनि फर्केर आउँदैन, त्यो भएकोलाई जोगाउने हो। त्यही भएर यो दुईवटा कुरा उस्तै सुन्ने पनि एकदम फरक कुरा हुन्।
मोतीबिन्दुको चाहिँ जुन क्षति भएको छ त्यसलाई चाहिँ रि गर्न सकिन्छ जस्ता
मोतीबिन्दुको चाहिँ हजुरको अब मोतीबिन्दु पनि अब पछाडि नसामा ड्यामेज छैन भने कहिलेकाहीँ हाम्रो के छ अवस्था भने हाम्रो चाहिँ बिरामी कहिलेकाहीँ चाहिँ मोतीबिन्दु पनि धेरै पाक्यो भने त्यो लेन्स बढ्दै बढ्दै गएपछि त्यसले अगाडिको बाटो भने बाटो त बाटो साँघुरो हुँदै जान्छ, मोतीबिन्दुले पनि जलबिन्दु गराउँछ। मोतीबिन्दु समयमा उपचार भयो भने त्यो हजुरको प्रेसर बढेको छैन भने चाहिँ त्यसले दृष्टि आउने भयो। तर मोतीबिन्दु बिग्रेर धेरै पाकेर त्यसले चाहिँ धेरै प्रेसर आँखाको प्रेसर बढाएर जलबिन्दु भएको छ भने चाहिँ अपरेसन गरे पनि दृष्टि आउने भएन,
जलबिन्दुको क्षति भइसके पश्चात त्यसलाई चाहिँ रिकभर गर्न सक्ने अवस्था छैन।
छैन। जलबिन्दु भइसकेर जुन नसामा क्षति भइसक्यो त्यो फिर्ता आउँदैन, यो चाहिँ नन रिकभरेबलै हो। त्यही भएर भएकोलाई जोगाउने हो। त्यही भएर हामी सबैले यी अब भने हजुरलाई मैले रिस्क फ्याक्टर भने हजुरलाई मैले कसको धेरै प्लस पावर धेरै माइनस पावर भने, फ्यामिलीमा जलबिन्दु छ भने मैले उमेर 40 कटेकोलाई पनि भने। यसरी चाहिँ मान्छेहरूले हामी सबैले वर्षमा एकचोटि आँखा चाहिँ नियमित जाँच गर्नु पऱ्यो। धेरैलाई लक्षण छैन, नभएपछि थाहा हुँदैन, त्यही भएर चाहिँ नियमित जाँच गर्नु पऱ्यो। यसको त्यही भएर यसको चाहिँ इम्पोर्टेन्स छ नियमित जाँचको चाहिँ।
अब नियमित जाँचमा चाहिँ जलबिन्दु छ कि छैन भनेर चाहिँ सामान्यतया जाँच हुन्छ कि अथवा सामान्यतया अब पावर मात्रै जाँच्ने गरिन्छ?
हजुर हजुर
यो चाहिँ कसरी चाहिँ उहाँहरूले त कि त स्पेसल जलबिन्दुकै लागि भनेर जाँच गर्नुहुन्छ कि यहाँहरूले गर्नुहुन्छ सामान्य आएको जस्तो बिरामीहरूलाई चाहिँ आँखाको नर्मल बिरामीहरूलाई पनि यो जाँच हुन्छ कि के छ यसको विधि चाहिँ?
हजुर। मैले हजुरलाई अघि पनि भने सबै बिरामीको सुन्दा पहिला भिजन हामी लिइहाल्छौँ। भिजन लिएपछि उहाँको भिजन के कारणले कमजोर भयो त? मोस्ट कमन त हाम्रो चस्माको पावर दृष्टिदोषले हुन्छ, एउटा आएको चाहिँ हजुरको चाहिँ मोतीबिन्दु पनि छ, अब त्यो पनि हामी हेर्छौँ। तर सबै बिरामीको के हामी एकचोटि नसा हामीले हेरेको हुन्छौँ, सबै बिरामीको जाँच गर्ने बिरामीको। त्यसपछि सबै बिरामीको हामीले चाहिँ आँखाको प्रेसर पनि लिएको हुन्छौँ। आँखाको प्रेसर हाई आउनु बित्तिकै जलबिन्दु क्लिनिकमा बिरामी स्वतः आइहाल्ने भइहाल्यो। नसामा पनि हामीलाई शङ्का लाग्यो भने जलबिन्दुमा क्लिनिकमा आउँछ हो। त्यसपछि हामी फेरि नानी फुलाएर हामी हेर्छौँ, त्यसको विस्तृत जाँच गर्छौँ। जलबिन्दु शङ्का देखिने बित्तिकै अरू पनि जाँचहरू छ आँखाको हाम्रो, जस्तै अब हम्फ्री भिजुअल फिल्ड भन्छ। अब मैले हजुरलाई देख्दाखेरि मैले यति देखिरहेको छु, मैले यति देखिरहेको छु भने जलबिन्दुले त त्यो दृष्टि साँघुरो साँघुरो हुँदै आउँछ नि त। अनि हामी त्यो हम्फ्री भिजुअल फिल्ड भन्छौँ, उसको चाहिँ दृष्टि परिधि भन्छौँ त्यसलाई। उसको दृष्टि परिधि कतिको साँघुरो भएको छ त, उसले कतिको देखिरहेको छ त, उसको दृष्टि कति साँघुरियो त्यो हामीले त्यसमा हेर्छौँ। कहिलेकाहीँ के भइदिन्छ भने हजुरको चाहिँ आँखाको प्रेसर हाई छ तर हेर्दाखेरि आँखा नर्मल लाग्छ, यस्तो भन्छ। योभन्दा अझै एक्सटेन्ड हायर जाँच छ हजुरको, त्यो ओसिटी भन्छ। ओसिटीले चाहिँ हजुरको नसाको भित्री त्यो कति पर्सेन्टेज खराब छ, दृष्टि नसाको वरिपरिको नसा, दृष्टि नसाको वरिपरिको नसा पनि कति खराब भयो त्यो पनि हेर्न मिल्छ, त्यो जाँचहरू गरिन्छ।
अब जस्तो अपरेसन, हरेक अपरेसनमा चाहिँ विशेष गरी अब अनिवार्य अपरेसन गर्ने रोगहरूमा त एउटा गर्ने नै भयो समय, जुनसुकै समय भए पनि। तर अब कतिपय आँखाको अब नर्मल चाहिँ अपरेसन गर्नुपर्ने चिजहरूमा चाहिँ अपरेसन चाहिँ अलिकति मौसम अनुसार पनि जाडो मौसममा धेरै गर्ने कि भन्ने पनि सुनिन्छ।
हजुर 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 हजुर
यसको बारेमा चाहिँ यहाँको बुझाइ चाहिँ के छ? यो अपरेसनको सन्दर्भमा चाहिँ मौसमले चाहिँ कतिको प्रभाव पार्ने रहेछ?
हजुर। होइन, जलबिन्दु मोतीबिन्दु भनौँ, आँखाको जुनसुकै अपरेसन भनौँ होइन, बिरामीहरूको के छ मान्यता भने गरिबमा गऱ्यो भने आँखा पाक्छ भन्ने मान्यता छ, त्यो सही होइन। आफूलाई अब मोतीबिन्दु अब धेरै पाकिसक्यो, अब होइन म कुर्छु 6 महिना कुर्छु जाडोमा गर्छु भन्दा भन्दै कहिलेकाहीँ त्यो मोतीबिन्दु धेरै पाकेर त्यसले बिग्रिएर चाहिँ आँखाको प्रेसर बढेर जलबिन्दु भएको पनि देखिया छ। त्यही भएर आफूलाई समय भयो भने त्यो समय कुर्ने होइन कि आँखाको अवस्था हेरेर अपरेसन गर्ने हो। त्यो आँखामा हामीले अपरेसन गर्दाखेरि सबै हामी स्टेराइल प्रविधिले अपरेसन गर्ने हुन्छ। तर बिरामीले पनि ध्यान दिनु पऱ्यो, घर घर गएर चाहिँ आँखालाई फोहोर गर्न भएन, आँखाको उचित हेरचाह गर्नु पऱ्यो, फोहोर पानीले आँखा धुनु भएन। यो कुराहरू अपनायो भने जुनसुकै बेलामा पनि अपरेसन गर्न सकिन्छ। जाडोमा गर्ने, गर्मीमा गर्ने भन्ने छैन, अपरेसनको लागि त छैन।
अब अहिले जस्तो यहाँको विशेषज्ञता सँगसँगै अब मोतीबिन्दु कमन रूपमा यहाँहरूले अन्य कुराहरू पनि जस्तो हेरिराख्नु भएको छ।
हजुर हजुर
गेटा आँखा अस्पतालमा अहिले चाहिँ आँखाका बिरामीहरूको चाहिँ
हजुर
उपचार गराउन आउने अवस्था चाहिँ कस्तो छ? सङ्ख्यात्मक रूपमा चाहिँ कतिको छ अहिले वृद्धि अथवा चाहिँ कम भइरहेको अहिलेको अवस्थामा चाहिँ के छ?
हजुर। यो कुरा मैले हजुरलाई सानो कुरा जोड्न चाहेँ। हाम्रोमा चाहिँ कस्तो छ भने मान्छेहरू के सोच्छन् भने गेटामा चाहिँ सबै इन्डियन मात्र आउँछन्, नेपाली त आउँदै आउँदैनन्। जाडोमा हुन त हो, हाम्रोमा जाडोमा चाहिँ अलिक बिरामी धेरै छन् गर्मीभन्दा। अनि बिरामी कस्तो भने यहाँ चाहिँ इन्डियन मात्र आउने हो, नेपाली छैनन्, इन्डियन मात्र अपरेसन गर्छन् भन्ने जुन चाहिँ छ त्यो चाहिँ होइन। हाम्रोमा चाहिँ नेपाली पनि आउँछन्, इन्डियन पनि आउँछन्। होला जाडोमा अलिकति धेरै देखिएला, तर हाम्रो हेर्दाखेरि चाहिँ ओपिडीमा चाहिँ हाम्रो चाहिँ नेपाली इन्डियन लगभग लगभग उस्तै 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 नेपाली पनि धेरै होला बरु हो, बरु अपरेसन गर्ने बिरामी चाहिँ बरु इन्डियन धेरै छन्। त्यो किन तपाईँलाई यस्तो लाग्छ भन्नु भन्छु, एउटा सानो म एउटा कुरा भन्न चाहेँ। हाम्रो गेटा अस्पतालले चाहिँ हरेक वर्ष हजुरको यो सुदूरपश्चिमको 9वटै जिल्लामा चाहिँ हामीले चाहिँ के अरे यो शल्यक्रियासहितको आँखा शिविर सञ्चालन गर्छौँ, बुझ्नु पनि। अनि हजुरको चाहिँ हामी चाहिँ शिविर जाँदाखेरि एकचोटि म गएँ भने हजुरको एउटा जिल्लाको 2 देखि 3 ठाउँमा हामीले कभर गर्छौँ एकचोटिमा। अनि एक ठाउँमा हामी 2 देखि 3 दिन बस्छौँ शिविर सञ्चालन गरेर। अनि यसरी हजुरले पछिल्लो वर्षको डेटा हेर्नुभयो भने चाहिँ हामीले चाहिँ 22 पल्ट शिविर सञ्चालन गरेछौँ। अनि शिविरमा हामीले 15,000 बिरामीको हामीले उहाँ बिरामीले 25 हामीले जाँच गऱ्यौँ। त्यहाँबाट पनि छानेर चाहिँ 2569 जना बिरामी, 2500 बिरामीको चाहिँ हामीले 2569 जना बिरामीको चाहिँ हामीले चाहिँ सर्जरी गऱ्यौँ। यसरी हाम्रो अब आई सेन्टरहरू हाम्रो अहिले गेटाको अन्डरमा पहिला त सानो ठाउँबाट सुरु भएको थियो, गेटा एउटा गेटामा थियो पहिला। अहिले गेटा सँगसँगै हाम्रो चाहिँ यो सुदूरपश्चिमभरि चाहिँ 22वटा I centre सुरु भइसकेको छ। 22वटामा 22 चाहिँ भर्खर अब एक महिनामा बाजुराको कोल्टीमा सुरु हुन लागिरहेको छ। त्यहाँ पनि हाम्रो नेत्र विशेषज्ञज्यूहरू हुनुहुन्छ। त्यो 22 वटामा पनि हाम्रो चाहिँ 3टा चाहिँ हाम्रो चाहिँ आँखा छ। एउटा चाहिँ हजुरको महेन्द्रनगरमा छ, एउटा टिकापुरमा छ, एउटा डडेलधुरामा छ। त्यहाँ पनि नियमित अपरेसनहरू भइ नै रहेको हुन्छ। अनि उताको पाहाडको बिरामी डडेलधुरामा हुने भए, यताको सबैतिर आई सेन्टरमा बिरामीहरू रोकिने भए, त्यहाँ हेर्ने भयौँ हामीले। त्यो भएर पनि बिरामी चाहिँ अलिकति नेपाली कम हो कि यस्तो भन्ने चाहिँ भान चाहिँ जनमानसमा छ। तर सबै बिरामी हामीले त्यहाँ सेवा दिए भएर चाहिँ पनि यहाँ अलिकति हाम्रो चाहिँ के छ मोडालिटी भने बिरामीलाई चाहिँ अपरेसन अस्पतालमा मात्र होइन, अस्पताल बाहिर पनि सेवा दिउँ भन्ने चाहिँ हाम्रो मोडालिटी सोच भएको हुनाले चाहिँ बिरामी चाहिँ त्यो अलिकति नेपाली कम इन्डियन बेसी देखिन चाहिँ गएको हो।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ जलबिन्दु सम्बन्धी नै मैले केही छुटाएका, यहाँलाई सोध्न छुटाएका विषयवस्तु र यहाँलाई केही भन्नै पर्ने विषयवस्तु आम नागरिकलाई छ भने यहाँको सन्देश चाहिँ राख्न सक्नुहुन्छ अन्त्यमा।
हजुर हजुर हजुर। अब खास गरी त अब जनचेतनाकै खाँचो देखियो जलबिन्दुमा, किनभने यसको त हजुरको त अब यसको चाहिँ अब सिम्टमहरू छैन बिरामीलाई। कतिपय मैले देखेको बिरामीमा चाहिँ हो अलिकति चाहिँ चेतना बढेको छ। कति बिरामी आउनुहुन्छ, मेरो बुवालाई छ, मेरो आमालाई छ, मलाई छ कि छैन हेरिदिनुहोस् भन्ने बिरामीहरू आउनुहुन्छ। तर यसमा पनि जनचेतनाको खाँचो केमा कमी के देख्यो भने बिरामी चाहिँ अलिकति कस्तो भयो भने होइन मैले आँखा देखिरहेको छु, अब अलिकति कम देखाएको थियो भने म भोलि हेरौँला नि, पर्सि हेरौँला नि, घरि अलिक एक आँखा देखिरहेको छु अर्को आँखा कम देखियो ठिकै छ नि, यो म चस्मा जाँच गरेर भइहाल्छ भनेर पनि सोच्ने पनि सोच पनि देखियो। सो बिरामी चाहिँ आउँदा ढिलो भएर पनि नसाहरू धेरै ड्यामेज भइसकेको पनि देखियो कि। अनि त्यसमा चाहिँ अब ढिलो भएपछि त ड्यामेज भयो, त्यो फेरि त आउँदैन, भएकोलाई जोगाउने हो हामीले। यस्तो अवस्थामा चाहिँ ढिलो भएर चाहिँ ढिलो गऱ्यो भने चाहिँ जलबिन्दुले चाहिँ आँखाको दृष्टि पुरै ड्यामेज गर्छ, भएको नसालाई जोगाउनु पर्ने हुन्छ हामीले। त्यही भएर ढिलो नगरौँ, समयमा आँखाको जाँच गरौँ भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद हजुर।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो गेटा आँखा अस्पतालमा कार्यरत जलबिन्दु रोग विशेषज्ञ डाक्टर स्मद अधिकारी। उहाँसँग रहेर विशेष गरी जलबिन्दु रोगका सन्दर्भमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।